सागर सरले न्याय पाउँदै दोषीलाई कारवाही गरेर प्रमाणसहित सागर सर निर्दोष साबित भए खुसी भएर घर फर्किँदै कान्छी भाग 307 मा यस्तो हुँदै सागर सर र कान्छीको परिवार खुसी हुँदै अब आउने भागमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागर सरलाई जेलबाट छुटाउन आशा दिदी र मित दाई लगायत सबैजना लागिरहेका छन्। अघिल्लो भागमा मित दाई गाडीमा गइरहँदा अचानक तीनजनाले बीच बाटोमा अट्याक गरेका थिए। तिनीहरूलाई कुटपिट गरेर गाडीमै राखेर पुलिसको जिम्मा लगाएर जेलभित्र कोचेका थिए। किन गरेको यस्तो हरकत, केका लागि गरेको भन्दा ती गुन्डाहरूले अर्कै कुरा गरेका थिए। त्यसो भन्दै गर्दा मित दाईलाई शङ्का लागेको थियो, कतै ती गुन्डाहरू मलाई मार्नुको लागि त आएका होइनन्, तिनै गुन्डाहरूको ग्याङमा संलग्न भएर उनीहरूले नै यिनीहरूलाई पठाएको हुनुपर्छ। कान्छीलाई फोन गर्छन्। कान्छीलाई घरबाट कहीँ कतै नजानु, बाहिरतिर हाम्रो घर परिवारलाई समस्या परिरहेको छ। आज मलाई अचानक दुई तीनजना केटाले ज्यान मार्न खोजिरहेका थिए, धेरै गाह्रो समय छ, बचेर हिँड्नुहोला। त्यसपछि कान्छी फर्केर घर आइन्। बाहिर सागरलाई भेट्न गइरहेकी थिइन्। कान्छीलाई आपद विपद परेको छ, आफ्नो श्रीमानको लागि दौडधुप गरिरहेकी छिन्। निर्दोष श्रीमानलाई फसाएपछि त्यसको प्रमाण खोज्नुको लागि गुन्डाहरूलाई खोज्दै हिँडिरहेकी छिन्। मित दाई लगायत सबैजना गुन्डाहरूको खोजी गर्दै अनि सागर सरलाई जेलबाट निकाल्नुको लागि प्रमाण भेटाई र निर्दोष साबित गराएर जेलमुक्त गराउनुको लागि सबैतिरबाट खोजी कार्यमा हिँडिरहेका छन्। भोलि काठमाडौँ अदालतमा पूर्वपक्षको लागि बोलाउनु भएको छ सागर सरलाई। जसरी पनि आजै हामीले प्रमाण भेट्टाउनु पर्छ, जसरी भए पनि कसरी खोज्ने होला, के गर्ने होला अब भन्दै कान्छी मित दाईलाई फोन गर्छिन्। मित दाई पनि सागरकै प्रमाणका लागि दौडिरहेका छन्। कान्छी रुँदै हुन्छन्, सागर सरलाई कसरी निर्दोष साबित गराउने अनि भोलि अदालतमा कसरी प्रमाण पेश गर्ने, सागर सरलाई कसरी निर्दोष साबित गराउने। बलात्कार घटनामा सागर सर संलग्न नभएर अरू नै गुन्डाहरूले बलात्कार गरेर सानो नानीलाई मारेको हो भन्ने कसरी भन्ने, यसै सोचेर हिँडिरहन्छन्। त्यति बेला दिमागमा एउटा कुरा आउँछ, बलात्कृत भएकी नानीका बुबासँग मिलेर सागरलाई लगाएको मुद्दा फिर्ता गराउनुको लागि मेरो श्रीमानलाई लगाएको मुद्दा फिर्ता गरिदिनु अनि हामी सबै मिलेर ती गुन्डाहरूलाई खोजेर जेल हाल्नुपर्छ, यस्तै कुरा भन्छु भनेर सोचिरहन्छन्। त्यति बेला ठ्याक्कै बलात्कृत नानीका बुबा आइपुग्छन्। दुवैजना कुरा गर्न थाल्छन्, जसरी भए पनि तपाईँले मेरो श्रीमानलाई हालेको मुद्दा फिर्ता गरिदिनु पर्यो। मेरो श्रीमान निर्दोष हुनुहुन्छ, मेरो श्रीमानले यस्तो गलत काम कहिल्यै गर्नुहुन्न, साना नाना बाबुहरूलाई माया गर्नुहुन्छ, दुईवटा छोरीका बुबाले यसो कसरी गर्न सक्छन्? प्लिज मेरो निर्दोष श्रीमानलाई जसरी भए पनि मुद्दा फिर्ता गरिदिनु पर्यो। मैले किन फिर्ता गर्नु पर्यो? मेरो छोरीको ज्यान गएको छ, मैले एक्लो भएको छु, छोरीको लागि म न्याय मागिरहेको छु, दौडधुप गरिरहेको छु। तपाईँको श्रीमानले नै हो बलात्कार गरेको, मेरो छोरीलाई मारेको। यदि तपाईँको श्रीमान निर्दोष हुनुहुन्थ्यो भने किन बलात्कार भएको ठाउँमा भेट्टाउनु भयो त? झन् नसा गरेको पनि भेट्टाउनु भएको थियो। बलात्कार आरोपी नभेट्दासम्म तपाईँको श्रीमानलाई कुनै हालतमा पनि छोड्दैनौँ। पावर र पैसा लगाएर निकाल्न खोजियो भने यहाँ जे पनि हुनसक्छ। तपाईँको छोराछोरी सबैलाई जिउँदै जलाइदिन्छु। धेरै लामो कुरा भएको थियो। त्यति भन्दा पनि कान्छीको कुरालाई कुनै हालतमा पनि सुनेनन्। भोलि सागरलाई काठमाडौँ अदालतमा बोलाउनु भएको छ, उपस्थित गराउनु भन्नुभएको छ। सागरलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँछन्। त्यहाँ पनि सागर निर्दोष हुनुहुन्छ भन्ने कुरा गर्छन्। जबसम्म गुन्डाहरूलाई समात्न सक्दैनन् तबसम्म कुनै हालतमा पनि सागर सर निर्दोष साबित हुनै सक्दैनन्। दोषीलाई नसमाउँदासम्म सागर जेलमै समातिरहनेछन्। प्रहरीले पनि पहिला नै भनिसकेका थिए, जबसम्म हामीले दोषी व्यक्तिलाई समात्न सक्दैन तबसम्म सागर जेलमै रहन्छन्। के होला त अब आउने कान्छी भागमा? कहिले देखिएला, कुन भागमा देखिएला सागर सर निर्दोष भएको? मित दाईले आफ्नी श्रीमतीलाई समाउनुको लागि पुलिस घरमै लिएर आएका छन्। गुन्डाहरू कता लुकाएर राख्नु भएको छ। अब सबै कुरा बाहिर आउला जस्तो छ। जे हुन्छ अब राम्रैका लागि हुन्छ। सागर सरले न्याय पाउला जस्तो देखिन्छ। लामो समय जेल बसाएपछि सागर सर निर्दोष साबित हुनु अब केही समय मात्रै बाँकी रहेको छ। हिरोको रोल लास्टमा आउँछ। यो कथामा आशा दिदीको जित हुनुपर्छ भन्दै सबै दर्शकहरूको कमेन्ट देख्न सकिन्छ। पक्कै पनि सागर सरले छिट्टै न्याय पाउनेछन्।